जेनजी आन्दोलनपछि सरकार परिवर्तन हुँदा सबैतिर आशा पलाएको थियो। पटक पटक सरकारमा रजाई गरेकाहरूले पद छोडेपछि अब आउने सरकार थप मजबुत हुन्छ भन्ने थियो। मुलुकमा नयाँ सरकार त आयो, तर नयाँ सरकार केही अल्मलिएको जस्तो देखिँदैछ। हुन त अन्तरिम सरकार भएकाले सरकारको काम नै निर्वाचन गराएर नेतृत्व हस्तान्तरण गर्ने हो। त्यसैले पनि अन्तरिम सरकार बढी निर्वाचनमा केन्द्रित हुनुपर्छ। यो सरकारको काँधमा निर्वाचन गराउने अभिभारा मात्र छैन, ध्वस्त मुलुकलाई उठाउने अभिभारा पनि छ। त्यो अभिभारा पूरा गर्न सरकारले पूर्णता पाउनुपर्ने हुन्छ। अन्तरिम सरकार अहिले पूर्ण भएको छैन। जम्बो मन्त्रीमण्डल बनाउनेतिर भन्दा आवश्यक मन्त्रालयमा नेतृत्व टुङ्गो लगाउन सके मात्र सरकारले कामको गतिलाई अघि बढाउन सक्ने सरकारमा सहभागी मन्त्रीहरू नै बताउँछन्।
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ। मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभयो।
6 महिनाको समयावधि रहेको सरकारको दिनानुदिन समय घर्किँदैछ। 10-11 जनाको मन्त्रीमण्डल बनाउने गरी अघि बढेकी प्रधानमन्त्री कार्की यति बेला अलमलमा छिन्। प्रधानमन्त्रीमा नियुक्त भएको एक साता बित्दा पनि सरकार अझै अपूर्ण नै छ। जम्बो मन्त्रालयको नेतृत्व प्रधानमन्त्री कार्कीकै काँधमा छ। यस्तो भएपछि प्रधानमन्त्री कार्कीमाथि प्रश्नहरू उठ्न थालेका छन्। प्रधानमन्त्री कार्कीले जनतामाझ राम्रो छवि बनाएका गैर राजनीतिक व्यक्तिहरूलाई सरकारमा सामेल गर्ने रणनीति अघि बढाएको देखिन्छ।
पत्रकार छ कि कोही विश्लेषक, कोही वकिल, कोही समाजको छ कि भन्ने उहाँले सुँघ्दै हिँड्नुभएको छ। अब त्यसपछि चाहिँ उहाँले ल्याउने मान्छे भनेको एनजी पुस्ताले खोजेर ल्याउने अथवा भनेको पुस्ता होइन, उहाँले जेनजी पुस्ताले भनेको त्यो समूहले भनेको चाहिँ प्रधानमन्त्रीको अगाडि सारेकालाई चाहिँ पुरै लत्याइयो। पुरै उहाँलाई चाहिँ बनाइसकेपछि अनि चाहिँ अब देशी विदेशीले अगाडि सारेको, यहाँका भ्रष्टहरूले रुचाएको र सरसल्लाह राता दिन भएका व्यक्तिलाई ल्याएको कारणले सरकारको चाहिँ पूर्णता पाउन सकेका छैन, पाएर पनि केही अर्थ छैन।
जम्बो मन्त्रालयको नेतृत्व सम्हालेकी कार्कीले समयमा सरकार विस्तार गर्न सकिनन् भने उनको क्षमतामाथि पनि प्रश्नहरू खडा हुन सक्छन्। देश ठूलो संकटमा धकेलिएका बेला कार्कीले मुलुकको नेतृत्व सम्हालेकी छन्। देशको विषम परिस्थितिमा निकास निकाल्ने गरी काम गर्न कार्कीका अगाडि चुनौती छ। विद्यमान चुनौतीको सामना गर्नका लागि कार्कीले जतिसक्दो छिटो मन्त्रीमण्डल विस्तार भने गर्नुपर्छ। इमेज समाचारका लागि क्यामेरामा रक्षा बज्राचार्यका साथमा नरेन्द्र महतारा, काठमाडौँ।